दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। भिडियो मन परे लाइक र शेयर सब्स्क्राइब अवश्य गर्नुहोला। सँगै आउनुस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिको स्वास्थ्य अवस्था बुझ्न दक्षिण अस्पताल पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल पुगेका छन्। परराष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार साँझ त्रिवि शिक्षण अस्पताल पुगेका हुन्। राष्ट्रपति पौडेल त्रिवि शिक्षण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका छन्। ट्रम्पलाई राष्ट्रपति जिताउन इलन मस्कले पैसाको खोला नै बगाएका छन्। ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति चुनिएका छन्। उनले यही जनवरीको अन्तिममा जिम्मेवारी सम्हाल्नेछन्। यसपालि ट्रम्प राष्ट्रपति चुनिनुका पछाडि धेरै कारणहरूमध्ये एउटा विश्वकै धनी इलन मस्कको समर्थन पनि रहेको छ। भुटानका राजा नाङ्बेल वाङचुङ स्वदेश फर्किएका छन्। भुटानका राजा जिग्मे खेसर नाङ्गेल वाङचुङ स्वदेश फर्किएका छन्। भारतको भ्रमण सकेर काठमाडौँ आएका नाङ्गेल वाङचुङको शुक्रबार केही घण्टा काठमाडौँ रहेका थिए। अनौपचारिक भ्रमणका क्रममा उनले स्वयम्भूनाथ र बौद्धनाथको दर्शनसहित पूजाआजा गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राजा वाङचुङलाई स्वागत तथा विदाई गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विराटनगर आइपुगेका छन्। शुक्रबार अपराह्न विराटनगर आएका सभापति देउवाले विमानस्थलमा पत्रकारहरूका प्रश्नमाथि संक्षिप्त जवाफ पनि दिएका छन्। कुन न्यायाधीशले कुन मुद्दा हेर्ने, यसरी हुन्छ सर्वोच्चमा गोला प्रथा। सर्वोच्च अदालतमा गोला प्रथाद्वारा न्यायाधीशले मुद्दा हेर्छन् भन्ने हामीले सुन्दै आएका छौँ। न्यायाधीश कहाँ मुद्दा यसरी पुग्छ, यसको प्रतिक्रिया के हो र सर्वोच्चमा कति मुद्दा हेर्न बाँकी छन्, यसबारे हामी विस्तृत रूपमा चर्चा गर्दैछौँ। सर्वोच्चमा बिहिबार 56वटा नयाँ मुद्दा दर्ता भएका थिए। शुक्रबार पनि विभिन्न मुद्दा परेका छन्। तथ्याङ्क आइसकेको छैन। पत्रकार महासङ्घमा काङ्ग्रेस र एमाले निकटबीच गठबन्धन भएसँगै नेपाल पत्रकार महासङ्घको महाधिवेशनमा नेपाल प्रेस युनियन र प्रेस चौतारीले गठबन्धन गरी उम्मेदवार दिएका छन्। प्रेस युनियन नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो भने प्रेस चौतारी एमालेको घातक संस्था हो। सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको अन्तिम तयारीमा सरकार छ भन्दै प्रदीप ज्ञवालीको भनाई। सँगै नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनको अन्तिम तयारीमा सरकार रहेको बताएका छन्।